अब आउने 22 गते अर्थात् 2082 साल भाद्र महिनाको 22 गते आइतबार भाद्र शुक्ल पक्ष पूर्णिमा तिथिको दिनमा चन्द्रग्रहण लाग्दैछ। यसलाई चाहिँ खास गरेर खग्रास चन्द्रग्रहण पनि भनिन्छ। खग्रास चन्द्रग्रहण किन भनिन्छ भन्दाखेरि यो चाहिँ पुरै चन्द्रमाभरि नेपालबाट ग्रहण देखिने हुनाले यसलाई खग्रास चन्द्रग्रहण पनि भनिएको छ। सो दिन यो चन्द्रग्रहण चाहिँ 22 बजेर 11 मिनट अर्थात् 10 बजेर 11 मिनटमा स्टार्टिङ हुन्छ र त्यस पछाडि यसको सम्मिलन समय रहेको छ 11 बजेर 15 मिनटमा रहेको छ। त्यस पछाडि यो ग्रहणको मध्य अवस्था भनेको रातिको 11 बजेर 56 मिनटमा हुनेछ र यसको उन्मिलन समय भनेको चाहिँ रातिको 12 बजेर 38 मिनटमा हुनेछ। त्यस्तै गरेर यो ग्रहणको मोक्ष समय भनिएको छ, यो चाहिँ 25 बजेर 41 मिनट भनेको छ। यो भनेको चाहिँ तपाईँको 22 गतेको राति अथवा 23 गतेको बिहानको 1 बजेर 41 मिनटलाई बुझ्न सकिन्छ। यो ग्रहण चाहिँ टोटल्ली हाम्रो 3 घन्टा 30 मिनटको रहनेछ। 3 घन्टा 30 मिनटको ग्रहणमा चाहिँ अब कुन कुन राशि भएका व्यक्तिहरूले के के कुरा गर्ने र के के कुरा नगर्ने भन्ने चाहिँ म भन्न गइरहेको छु। यसमा चाहिँ के भनिएको छ भन्दाखेरि 2082 साल भाद्र 22 गते आइतबार दिउँसोको 1 बजेर 11 मिनट पछिदेखि बालक, वृद्ध र आतुर भनेका चाहिँ अशक्त व्यक्तिहरू, बालकहरू, वृद्धहरूलाई चाहिँ बाहेक अरूले भोजनहरू नगर्नु भनिएको छ। किन भोजनहरू नगर्नु भनिएको भन्दाखेरि त्यो बेलादेखि भोजन गरिएन भने हाम्रो जुन ग्रहणको समय छ त्यो ग्रहणको समयमा चाहिँ हामीलाई दिसा पिसाबहरू लाग्दैनन् र हाम्रो शरीरलाई चाहिँ अनकम्फर्टेबल हुँदैन र सजिलोसँग हामीले ग्रहणको समय व्यतीत गर्न सक्छौँ भनेर भोजन नगर्नु, भोजनमा दोष हुन्छ भनिएको छ। ती व्यक्तिहरूले बाहेक अरूले भोजन नगर्दा नै राम्रो मानिन्छ दिउँसोबाट र राति जुन हाम्रो ग्रहण सकिने बेलामा। त्यस्तै गरेर यो चन्द्रग्रहण चाहिँ शतभिषा र पूर्व भाद्रपद नक्षत्रमा रहनेछ र कुम्भ राशिमा रहने हुनाले कुम्भ राशि भएका व्यक्तिहरूलाई अति नै कष्टकर यो ग्रहण भनिएको छ। त्यस्तै गरेर मेष राशि हुनेहरूले ग्रहणको दर्शन गर्दा चाहिँ लाभ मिल्छ भनिएको छ। त्यस्तै गरेर वृष राशिहरूको लागि सुख भनिएको छ। त्यस्तै गरेर मिथुन राशिहरूको लागि माननाश भनिएको छ। त्यस्तै गरेर कर्कट राशिको लागि एकदमै कष्ट भनिएको छ र सिंह राशिको लागि स्त्री पीडा भनिएको छ। त्यस्तै गरेर कन्या राशिको लागि सौख्यम भनिएको छ र तुला राशिको लागि चिन्ता भनिएको छ। वृश्चिक राशिको लागि व्यथा भनिएको छ। धनु राशिको लागि स्त्री प्राप्ति भनिएको छ। मकर राशिको लागि क्षति भनिएको छ। कुम्भ राशिको लागि घात भनिएको छ र मीन राशिको लागि व्यय भनिएको छ। यो राशि हुने व्यक्तिहरूले जसको राशिमा राम्रो फल बताइएको छ उहाँहरूले ग्रहणको दर्शन गर्न सक्नुहुन्छ। जसको राशिमा नराम्रो फल बताइएको छ उहाँहरूले ग्रहण हेर्नबाट चाहिँ जोगिनु उचित मानिन्छ। अब यो ज्योतिषीय दृष्टिकोणले र धार्मिक दृष्टिकोणले यो चन्द्रग्रहणको एकदमै ठुलो महत्त्व रहेको छ। चन्द्रग्रहणमा गरेका मन्त्र, पाठ, ध्यान इत्यादिहरूले अरू समयमा गरेको भन्दा अधिक फल दिन्छ भनिएको छ र चन्द्रग्रहण सकिएसकेपछि चाहिँ स्नान गरेर शुद्ध भएर गरिएको दानले पनि अधिकाधिक फल दिन्छ भनिएको छ। अरू बेलामा गरेको भन्दा धेरै फल त्यो समयमा गरेको दान, धर्म, पुण्य, जप, पाठ इत्यादिले दिन्छ भनिएको छ। अब त्यस्तै गरेर के छ भन्दाखेरि विज्ञानको हिसाबले हेर्दाखेरि यो चन्द्रग्रहण एकदमै हेर्न लायक इभेन्ट भनिएको छ। अब जसलाई चाहिँ हेर्ने इच्छा हुन्छ नेपालभरिबाट यो चन्द्रग्रहण हेर्न सकिन्छ। हजुरहरू सबैले हेर्न पनि सक्नुहुन्छ। अब यो चन्द्रग्रहण विदेशहरूमा कहाँ कहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ अथवा देख्न सक्नुहुन्छ र विदेशमा बस्ने व्यक्तिहरूले पनि आफ्नो राशि अनुसार यो कुरालाई फलो गर्न सक्नुहुन्छ। विशेष गरेर चाहिँ एसिया, इस्ट अफ्रिका, अस्ट्रेलिया र अन्टार्क्टिकाबाट चाहिँ यो ग्रहण पूर्ण रूपमा देख्न सकिनेछ। त्यहाँको आफ्नो समय तालिका अनुसार तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यस्तै गरेर युरोपियन कन्ट्रीहरूबाट यो ग्रहणलाई चाहिँ आंशिक रूपमा मात्र देख्न सकिन्छ र त्यस्तै गरेर नर्थ र साउथ अमेरिकाबाट यसपालिको यो चन्द्रग्रहण देखिने छैन। त्यो क्षेत्रमा चाहिँ रात नहुने हुनाले यो ग्रहणको दर्शन हुने छैन। तपाईँहरू पनि कुन देशमा हुनुहुन्छ आफ्नो देश आफ्नो टाइम अनुसार ग्रहण हेरेर दर्शन गरेर ग्रहणको फल प्राप्त गर्न सक्नुहुनेछ।